जय श्री राधे सबैजनालाई, हरे कृष्ण। सबैजना आराम हुनुहुन्छ? I hope हजुरहरू सबैजना कुशल मंगल हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। और आज म लाइभ छु आफ्नो फेसबुक पेज देवी प्रतिभामा। तो हजुरहरू सबैजना छिटो छिटो एड हुनुहोस्। हामीहरू 4-5 मिनट बाद कुरा गर्ने, उसके बाद फिर कथा प्रारंभ होगी। हम तो बाहर हैं प्रोग्राम में, तो हमने सोचा म आज लाइभ नेपालीमा छु। हजुरहरू सबैजना छिटो छिटो जोडिनु होला। आज विशेष सूचना लिएर म लाइभ उपस्थित भएको छु। जति पनि भक्तहरू नेपालबाट हुनुहुन्छ, मलाई फेसबुक पेजमा फलो गर्नुहुन्छ, कथा प्रवचन सुन्नुहुन्छ, हजुरहरूको लागि म विशेष आज लाइभ उपस्थित छु। छिटो छिटो जोडिनुहोस्। मेरो आवाज हजुरले क्लियर सुन्नुभएको छ कि छैन? हरे कृष्ण हरे कृष्ण। तो आज म लाइभ उपस्थित छु आगामी प्रोग्रामको बारेमा बताउनको लागि। म छिट्टै नेपाल आउँदैछु देवघाट दिव्यधाममा। हजुरहरूले जानकारी त प्राप्त गरिसक्नुभयो होला, देवघाट दिव्यधाममा विशाल महायज्ञ हुँदैछ। सोही यज्ञमा कथा प्रवचन गर्नको लागि, भागवत कथा वाचन गर्नको लागि म उपस्थित हुँदैछु। हजुरहरू समस्त नेपालवासीलाई मनैदेखि हार्दिक निमन्त्रण छ। हजुरहरू सबैजना देवघाट दिव्यधाममा धेरैभन्दा धेरै संख्यामा उपस्थित हुनुहोला और भागवत कथा वाचन श्रवण पान गर्नुहोला। राधे राधे। हर्ष जी, राधे श्याम। रानीगंज से देख रहे हैं, राम राम। खड़का जी आपको भी राधे राधे। इंद्रेश जी आपको भी राधे श्याम। जीतू जी जय श्री राधे श्याम। हरे कृष्णा। आप लोग कहाँ कहाँ से देख रहे हैं जरूर कमेंट बक्स में लिखिएगा। और नेपालबाट कतिजना भक्तहरू हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। म एकदम से लाइभ आएँ, मैले हजुरलाई इन्फर्म गरिनँ म लाइभ आउँदैछु भनेर, तैपनि हजुरहरू जोडिसक्नु भएको छ। छिटो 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 जोडिनुहोस्। केही बेर हामी कुराकानी गर्नेछौँ। नेपालवासी भक्तहरूको लागि सबैजनाले मलाई अत्यन्त माया दिनुभएको छ। कहिले नेपाल आउनुहुन्छ, कहिले नेपाल आउनुहुन्छ भनेर बार बार प्रश्न पनि गरिराख्नु भएको छ। नेपाल देवघाट दिव्यधाममा हाम्रो नेपालको अत्यन्त रमणीय धार्मिक तीर्थस्थल देवघाटमा यस वर्ष पनि बडा सुन्दर, अत्यन्त सुन्दर महायज्ञको आयोजन हुन गइरहेको छ। परम पूज्य श्री आचार्य शीतल कृष्णज्यू महाराजज्यूको पावन सत्संकल्पमा और दुर्गा पाञ्चायन मन्दिर रामराम मन्दिरको आयोजनामा बडा दिव्य कार्यक्रम हुँदैछ, सतचण्डी महायज्ञ र देवघाट माघ महोत्सव। माघको महिनामा देवघाट दिव्यधाममा हजुरहरू आउनुहोला, स्नान गर्नुहोला र कथा सुन्नुहोला। यस्तो सुन्दर सौभाग्य हजुरहरूले प्राप्त गर्नुभएको छ। नगुमाइकन सबैजना आउनुहोला। जति पनि आसपासको भक्तहरू हुनुहुन्छ, तनहु, चितवन, आसपास हजुरलाई जहाँ सहज हुन्छ, नजिकैबाट हुनुहुन्छ हजुरहरू आउनुहोला। टाढा टाढाबाट पनि हुनुहुन्छ भने पनि आउनुहोला। देवघाटमा अत्यन्त भव्य कार्यक्रम हुँदैछ। और यो माघको महिनामा देवघाट धाममा आउनु अनि देवघाटमा बास पाउनु यो बहुत ठुलो कुरा हो। तो सबैजना आउनुहोला। राधे श्याम, म डोटा से देख रहा हूँ देवी जी लेख्नु भएको छ। राधे राधे। हैदराबाद से देख रहे हैं, आपको भी राम राम। माघ महिनाको 19 गतेदेखि 29 गतेसम्म यो महायज्ञ चल्नेछ र कथा वाचन गर्नको लागि म भागवत महापुराण वाचनको लागि आउँदैछु। और 19 गतेदेखि नै हजुरहरू आउनुहोला, किनकि अहिले म छु उत्तर प्रदेश गाजीपुरमा कथा वाचन गर्दैछु। आज कथाको चौथो दिवस हो र केही बेरमा नै कथा प्रारम्भ हुनेछ। र मैले विचार गरेँ अब समय धेरै छैन, केवल 4-5 दिन मात्र शेष छ। अब केवल 5 दिनपछि हामीहरू भेट हुनेछौँ।
हजुरहरूसँग भेट हुनेछ। अत्यन्त आनन्द लागेको छ, खुसी छ मन छु। तो हजुरहरू सबैजना आउनुहोला। खंडवा से देख रहे हैं आपको भी राम राम। धर्मेंद्र जी आपको भी राधे श्याम। अर्जुन उपाध्याय जी आपको भी राम राम। राजस्थान से देख रहे हैं आपको भी राधे राधे। प्रकाश कुमार जी आपको भी राधे राधे। छिटो आइस्यो हस् लेख्नु भएको छ, हस् हस् हजुर। अब धेरै समय छैन, केवल 4-5 दिनमै म आउँछु। अहिलेको कथा विश्राम पश्चात तुरन्त हामी नेपालको लागि प्रस्थान गर्नेछौँ। बीचमा एक दिनको मात्र ग्याप छ, त्यो एक दिनमा हामी सफर गरेर नेपाल आउनेछौँ और खुब आनन्द आउनेछ कथा। 19 गते माघ महिनाको 19 गतेदेखि 29 गतेसम्म शतचण्डी महायज्ञ और देवघाट माघ महोत्सव हुन गइरहेको छ। देवघाट हाम्रो लागि अत्यन्त दिव्य तीर्थस्थल हो, जहाँ ठुला ठुला कथावाचकज्यूहरू, साधु सन्तहरूको आश्रम पनि छ। त्यस्तो सुन्दर भूमिमा हजुरहरू आउनुहोला, पाल्नुहोला, बास बस्नुहोला। माघ महिनामा तीर्थवास गर्न पाउनु पनि एउटा ठुलो सौभाग्यले प्राप्त हुने विषय हो। त्यही भएर माघको 19 गतेदेखि 29 गतेसम्म चाहिँ देवघाट जानुपर्छ भनेर त्यो टाइम निकालेर अहिलेदेखि नै तयारी गर्नुहोला। म आउँदाखेरि हजुरहरू जहाँ जहाँ तहाँ हुनुहुन्छ सबैतिरबाट आउनुहोला। राधे राधे, राधे श्याम, जय सियाराम। अब केवल 4-5 दिन मात्र शेष रहेको छ। म कोसिस गर्छु भोलि पर्सि पनि लाइभ आएर कुरा गरौँ हजुरहरूसँग। तो मेरो निमन्त्रणा स्वीकार गर्नुहोला र सबैजना आफ्नो परिवार सहित सपरिवार देवघाट दिव्यधाममा अवश्य पाल्नुहोला। माघ महिनाको 19 गतेदेखि 29 गतेसम्म देवघाट माघ महोत्सव परम पूज्य श्री शीतल कृष्णज्यू महाराजज्यूको पावन सत्संकल्पमा यो भव्य आयोजन हुँदैछ। सबैजना पाल्नुहोला र सबैसँग भेट हुनेछ 19 गते। ल अहिलेलाई मसँग समय अलिक कम छ, भोलि पनि लाइभ आएर हजुरहरूसँग कुराकानी गर्ने म पुरा कोसिस गर्नेछु। सबैजना स्वस्थ रहनुहोला और मेरो त देवघाट आउने तयारी भइसक्यो, हजुरहरू पनि तयारी गर्नुहोला। राधे राधे।